भारतीय हस्तक्षेप बन्द गर। भारतीय हस्तक्षेप बन्द गर।
मोदीलाई हेर्नुहोस् त, नेपालको पशुपतिनाथमा आएर पूजा गर्ने तर नेपालमा नाकाबन्दी पनि गर्ने।
बेचिएको भूभाग फिर्ता गर।
नेपालको बहादुर नभइकन भारत बन्दैन भन्ने र नेपालको बहादुरमाथि थिचोमिचो गर्ने। गोर्खा सेना भएन भने आज राति हाम्रो नेपाली सुतेको भोलिपल्ट इन्डियन भए जस्तै आज इन्डियाको हातमा काश्मीर छ, भोलि पाकिस्तानको हातमा हुन्छ।
नेपालभित्रका अनेकौं किसिमका द्वन्द्वका नेतृत्व पर्दा पछाडि भारतले बसेर गरेको कुरा हामीलाई थाहा छ।
मलाई हेर्दै गर्नु होला, 56 वर्ष पुगेँ, 60 वर्षमा त म बन्दुक हान्छु हान्छु।
बीसौँ हजार मानिसहरूको रगत बग्ने एउटा किसिमको हिंसाको रचना पछाडि यिनै भारतीय शासकहरू छन् भन्ने कुरा इतिहासमा लुकेको छैन।
PNP Media for unlimited entertainment and news.
भारतीय हस्तक्षेप बन्द गर। भारतीय हस्तक्षेप बन्द गर। बेचिएको भूभाग फिर्ता गर। बेचिएको भूभाग फिर्ता गर। कठपुतली सरकार मुर्दाबाद। कठपुतली सरकार मुर्दाबाद।
एकदम धेरै बोक्सी लाग्छ कि हुँदा हुँदैको मान्छे चाहिँ एकदम मुर्छा पर्ने, गाईले दुध दिने ठाउँमा रगत बग्ने हाम्रो गाउँतिर हुन्छ नि, ठ्याक्कै त्यस्तै भारत चाहिँ यस्तो खालको छिमेकी भयो हाम्रो, यस्तो दुष्ट छिमेकी, अब जहिले पनि बोक्सी लागिरहने, धामी पग्लाइरहनु पर्ने। पहिले वीरगन्जमा लागेको छ त्यो बोक्सी, 50 बिघा जमिन हाम्रो भारततिर परिसक्यो। तर दुर्भाग्यवश नेपालका सरकारी अधिकारीहरू एक इन्च जमिन पनि मिचेको छैन भन्छन्। यो चाहिँ यसलाई भनिन्छ दिउँसै रात पार्नु, दिउँसै अन्धकार बनाएर हामीलाई उहाँहरू छल्दै हुनुहुन्छ। तर हामीलाई छल्नु अब त्यति सजिलो छैन। भारतीय दूतावासको अगाडि उभिँदा मलाई एउटा अङ्ग्रेजी उखानभन्दा पनि एउटा भनाइको याद आयो, A friend in need is a friend indeed. जति बेला एकदम आवश्यकता पर्छ त्यति बेला जसले सघाउँछ त्यो साथी हो। तर हामी भूकम्पले क्षतविक्षत भएका थियौँ। हाम्रा बाजे हाम्रा आमाहरू बाँस नपाएर, एक गाँस छाक नपाएर राति भोक भोकै सुतिरहनु भएको थियो। हाम्रा मान्छेहरू बिरामी परेका थिए। त्यति बेला नाकाबन्दी गरियो, त्यति बेला तेल रोकियो, त्यति बेला नुन रोकियो, त्यति बेला औषधि रोकियो। हाम्रा मानिसहरू जब बिरामी परेर अस्पताल जाँदै थिए, गाडीबाट ती मान्छेलाई थुतियो, सानो बालकलाई समेत जलाइयो भारतको इसारामा। यो कस्तो साथी हो? मुखमा राम राम, बगलीमा छुरा। यो ठ्याक्कै नेपाल भारत सम्बन्धमा लागु हुन्छ। र भारतले जहिले पनि मुखमा राम राम भन्छ। मोदीलाई हेर्नुहोस् त, नेपालको पशुपतिनाथमा आएर पूजा गर्ने तर नेपालमा नाकाबन्दी पनि गर्ने, यो कस्तो खालको कुरा हो? नेपालको बहादुर नभइकन भारत बन्दैन भन्ने र नेपालको बहादुरमाथि थिचोमिचो गर्ने। भारत तपाईँहरूलाई लाग्ला यत्रो देश छ, दुई चारजना मान्छे कराएर के हुन्छ? भर्खरै तिहार बित्यो नि हाम्रो, एउटा बत्तीले हजारौँ बत्ती बाल्न सकिन्छ, एउटा फिलिङ्गोले ठुलो जङ्गल जडाउँछ। त्यसकारण तपाईँ हामी थोरै छौँ भनेर हामी निराश हुनुपर्ने कुरा केही पनि छैन। एक थुकी सुकी हजार थुकी नदी भन्ने उखानै छ। त्यस कारण हामीले थोरै छौँ भनेर आत्तिने होइन, थोरैबाट कसरी धेरै बन्ने भन्ने कुरातिर हाम्रो ध्यान जानुपर्छ। र भारतले सीमा मिचेर आजको भोलि नै नेपाल सक्दैन। हामीसँग प्रमाण छन्, हामीसँग नक्सा छन्, हामीसँग सन्धि छन्, तिनको आधारमा हामी फेरि पनि भारतसँग बसेर फेरि पनि नक्साङ्कन गर्न सक्छौँ। अहिले कुरा भारतले सिमाना मिचेको कुरा एकदम जोडतोडको साथ उठिरहेको छ। तर दुर्भाग्यवश नेपाली सरकार, हाम्रो सरकार चाहिँ भारतले मिचेको छैन भनिदिनु पर्यो। मलाई अस्ति हामीले नापी विभागमा धरना कार्यक्रम राखेका थियौँ। बिहानै नापी विभागबाट के कुरा आयो भने मलाई फोन गरेर तपाईँ नआइदिनुहोस्, तपाईँहरू सुटुक्क एक्लै आउनुहोस्, दुईजना आउनुहोस्, यत्रो भिड गरेर किन आउनुहुन्छ? देशको सिमानाको कुरा गोप्य हुन्छ के? यो श्रीमान श्रीमतीको सम्बन्ध हो कोठाभित्रको? देशको नक्साको कुरा, देशको सिमाना यताबाट उता सरेको कुरा बेलुका सुत्दा नेपाली भएको, भोलिपल्ट बिहान उठ्दा भारतीय भएको कुरा सामान्य कुरा हो। यस्तो असामान्य कुरालाई सामान्य मान्नुपर्छ भन्ने धारणा राख्ने सरकार पानी मरुवा सरकार हो, यो नपुंसक सरकार हो, यो तेस्रो लिङ्गी सरकार हो। हामी उनीहरूले जे भन्छन् हामी त्यो मान्न तयार छैनौँ, किनभने हामी भारतका यसम्यान होइनौँ। हामी नेपालको स्वाधीनता, नेपालको राष्ट्रिय एकता र अखण्डताका निमित्त ज्यान बाजी लगाएर लड्न तयार छौँ। सुरक्षाकर्मी साथीहरूलाई हाँस उठ्ला, ए मुलाहरू फु गर्दा ढल्ला जस्तो के गर्यो, भारतसँग लड्छन्। तर हेर्नुहोस्, लड्ने त साहसले हो, भित्र मनमा डर छ भने बन्दुकले केही गर्दैन, त्यसको हातै काम छ, कहाँबाट ठोक्छ। हामीसँग साहस छ, बन्दुक दिनुहोस्, ठाउँको ठाउँमै हानिन्छ। हेर्नुहोस्, यो निश्चित छ। मलाई हेर्दै गर्नु होला, 56 वर्ष पुगेँ, 60 वर्षमा त म बन्दुक हान्छु हान्छु। मैले पहिले पनि भनिसकेँ, यो देशको घात गर्नेका विरुद्ध तरबारको जवाफ गोलीले, इँटाको जवाफ ढुङ्गाले हामी दिन्छौँ दिन्छौँ। त्यो समय आइसक्यो। धेरै नै धेरै पाप गरेपछि त्यो पापको भाँडा भरिन्छ। तपाईँहरूले चाहिँ महाभारतमा हेर्नुभएको छ, जति धेरै पाप गर्यो त्यति नै छिटो मृत्यु हुन्छ। नेपालको सरकार चलाउनेहरूले धेरै पाप गरे, जसले नेपालको रक्षा गर्नुपर्ने हो, जसको दायित्व नेपालको सुरक्षा गर्ने हो, ती मानिसहरू सानोतिनो प्रलोभनमा परेर, सानोतिनो लोभमा परेर, सानोतिनो मुलाइजामा परेर भारतसँग जोरी खोज्नु हुँदैन, भारतसँग भोलि पनि काम लिनुपर्छ भनेर हाम्रो देशको भूभाग भारततिर पार्ने काम ठुलो गल्ती गरेर गरिरहेका छन्। तर सम्बन्धको हिसाबले एउटा छिमेकीले अर्को छिमेकीलाई जग्गा दिन्छ, एउटा छिमेकीले अर्को छिमेकीलाई आँगन दिन्छ, एउटा छिमेकीले अर्को छिमेकीलाई आफ्नो घरको मूल दिन्छ, दिँदैन। छिमेकी जहिले पनि जब दुईवटा छिमेकीको बिचमा पर्खाल लागेको हुन्छ त्यहाँ हाई हेलो राम्रो हुन्छ, तर जब पर्खाल लगाइँदैन त्यहाँ सिमाना मिचिन्छ, त्यहाँ झगडा हुन्छ, त्यहाँ कुटाकुट हुन्छ, त्यहाँ बिहान हेर्ने बित्तिकै घुराघुर हुन्छ। हेलो मित्र के छ भन्नुपर्नेमा यसो गरेर घुर्छ। किन घुर्छ? सिमाना मिचेको छ। त्यसै गरी हामी घुर्न बाध्य छौँ भारतलाई। भारतले ठानेको होला यिनीहरूका आँखा निकाल्छौँ, असम्भव छ। जुन मुलुकले आफ्नो मुलुकको रक्षा गर्न, जुन मुलुकले आफ्नो मुलुकको रक्षा गर्न हाम्रा दाजुभाइ लिएको छ, गोर्खा सेना नहोस् त काश्मीर कति दिन रहन्छ? गोर्खा सेना नहोस् त पन्जाब कति दिन रहन्छ भारतको हातमा? गोर्खा सेना नहोस् त नर्थ इस्ट इन्डिया कति दिन रहन्छ भारतको हातमा? गोर्खा सेना भएन भने आज राति हाम्रो नेपाली सुतेको भोलिपल्ट इन्डियन भए जस्तै आज इन्डियाको हातमा काश्मीर छ, भोलि पाकिस्तानको हातमा हुन्छ। कसले बचायो? गोर्खा सेनाले बचायो। अनि जसले आफ्नो देश उसको देश बचाइदिएको छ उसलाई आँखा तरेर हेर्ने, उसमाथि गोली दाग्ने, हाम्रो गोविन्द गौतमको हत्या गर्ने अनि 50 बिघा जमिन लुट्ने। कति चाहियो? इन्डियाले हामीलाई मन्त्री परिषदले, उसको मन्त्री परिषदले पास गरेर भन्नु पर्यो हामीलाई जग्गा थोरै हो, नेपालले दिनु पर्यो। अनि हामी हाम्रो मन्त्री परिषदलाई भनौँला ल दानका रूपमा अलिकति दिने हो कि भनेर सोचौँला। दानै मागेको हो भने तर लुट्न पाइएन। काला पानीमा सेना राख्ने, नेपाल भारत सम्बन्ध महान छ भन्ने, हाम्रै चेलीबेटीलाई चाहिँ आँखा पापी आँखा लगाउने, बलात्कार गर्न खोज्ने, अनि नेपाल र भारतको बिचमा सांस्कृतिक सम्बन्ध छ भन्ने, भाइचारा सम्बन्ध छ भन्ने, रोटीबेटीको सम्बन्ध छ भन्ने। यस्तो हुन्छ रोटीबेटीको सम्बन्ध? जहाँ चेलीलाई सम्मान गरिँदैन, जहाँ खराब आँखाले हेरिन्छ, त्यो अपमान हो। त्यस्ता अपमानकारीहरूलाई हामी कुनै पनि हालतमा छाड्दैनौँ। ठिक छ, अहिले हामी कमजोर हौला, तर हामी शक्ति सञ्चयको दिशामा छौँ। हामी एक दिन अवश्य पनि हाम्रो लडाइँमा सफल हुन्छौँ।
आज हामीले हेपा भारतको अन्याय, अत्याचार, शोषण सहेको एउटा लामो समय भइसक्यो। 3000 वर्षभन्दा लामो राष्ट्रको निर्माणको इतिहास बोकेको हाम्रो देश हिजो अस्ति स्वतन्त्र भएका कठपुतलीहरूले, एउटा उपनिवेशबाट स्वतन्त्र भएका राष्ट्रका शासक वर्गले, विस्तारवादी चरित्रका शासक वर्गले पटक पटक नेपाली जनताको अस्मितामाथि लुट खेलबाड गर्दै आएका छन्। पटक पटक नेपालको स्वाधीनताका विरुद्ध आफ्ना अभिव्यक्तिहरू दिँदै आएका छन्। यसका विरुद्ध नेपाली जनता जाग्नुपर्छ र निरन्तर खबरदारी गर्नुपर्छ र हाम्रो स्वतन्त्र अस्तित्व बोकेको स्वतन्त्र राष्ट्र कायम गर्नका निम्ति, बचाइराख्नका निम्ति अब नेपाली जनताले जीवन मरणको लडाइँको आवश्यकता पैदा भएको छ भन्ने कुराको सन्देश लिएर हामी आज उपस्थित भएका छौँ। हेर्दा थोरै देखिए पनि यो साङ्केतिक रूपमा हामीले प्रदर्शन गरेका छौँ। हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यहाँका अधिकारी, सुरक्षा अधिकारीहरूले के भनेका छन् भने हामीले यसलाई उच्च संवेदनशीलताका रूपमा हेरेका छौँ र तपाईँहरूको माग सम्बोधन गर्ने कुरा र नेपाल भारतको सम्बन्धलाई सन्तुलित बनाइराख्ने कुरामा हामी प्रयत्नशील रहनेछौँ। यो तपाईँहरूलाई परिणाममा हामी देखाउनेछौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर हामीलाई यो कुरामा विश्वास छैन, किनभने भारतले जे जे भन्छ त्योभन्दा उल्टो उल्टो काम गर्छ भारत भन्ने कुरा हामीलाई थाहा छ। र हामी अब कुनै पनि गुलिया कुरामा विश्वास गरेर भर पर्नेवाला छैनौँ, किनभने हामीले धेरै किसिमका अन्यायहरू सह्यौँ। हाम्रा नेपालभित्रका अनेकौँ किसिमका द्वन्द्वका नेतृत्व पर्दा पछाडि भारतले बसेर गरेको कुरा हामीलाई थाहा छ। हामीलाई पटक पटक अन्याय र अत्याचारमा पारेको कुरा हामीले संसारका सामु राख्दै आएका छौँ। र नेपाल एउटा शान्ति राष्ट्र कायम हुन नदिनका निम्ति भारतले विगतदेखि आजसम्म खेल्दै आएको आफू नियन्त्रित हिंसाको चरित्रलाई संसारका सामु हामीले प्रस्तुत गरिसकेका छौँ। नेपालमा बीसौँ हजार मानिसहरूको रगत बग्ने एउटा किसिमको हिंसाको रचना पछाडि यिनै भारतीय शासकहरू छन् भन्ने कुरा इतिहासमा लुकेको छैन। विभिन्न किसिमका क्षतिहरू हामीले बिहोर्दै आएका छौँ, जुन क्षतिहरूको परिकल्पना कल्पना गर्दा पनि आज नेपाली जनताका आँखाबाट आँसु आउँछ। त्यो आन्दोलन, त्यो अभियान, नेपाली राष्ट्रको त्यो सम्पत्तिको क्षति गर्ने कुरामा हिजोदेखि आजसम्म भारतले जुन कुरा गर्दै आयो हामीले सहँदै आयौँ। तर जब नेपालको भूमिमाथि एउटा गिद्धे नजर राखेर एउटा भूगोललाई नै मिच्नेर नेपाली जनताको, नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको भौगोलिक अखण्डतालाई क्षति गराउने जुन हरकत भारतले गर्यो, यसको हामी कडा शब्दमा निन्दा गर्छौँ, भर्सना गर्छौँ र विरोध गर्छौँ। त्यो साङ्केतिक रूपमा हामीले प्रस्तुत गरेका छौँ। हामी भारतको भूमिका हेर्छौँ, त्यो लुटिएको जमिन भारतले फिर्ता गर्छ कि गर्दैन हामी त्यो कुरा हेर्छौँ। नेपालमाथिको अन्याय अत्याचार उसले अन्त्य गर्छ कि गर्दैन त्यो कुरा हामी हेर्छौँ। हामी भारतको राष्ट्रियताको पनि सम्मान गर्छौँ र हाम्रो देशको राष्ट्रियताको पनि भारतले सम्मान गर्नुपर्छ भन्ने हामी दाबी गर्छौँ। यदि गर्दैन भने हाम्रा बलबुता र क्षमताले बर्गतले भ्याएसम्मको हामी प्रतिरोध गर्छौँ। त्यो प्रतिरोधको लडाइँको उत्कर्षमा हामी अगाडि बढिरहेका छौँ र त्यो सामना, त्यस पछाडिको सामना, त्यस पछाडिको घटना र परिघटनाहरूका जिम्मा भारतले लिनुपर्छ। यो संसारका अगाडि हामी राख्नेछौँ। म यो कुरा राख्न चाहन्छु। अर्को कुरा, भारतले यसरी नै अन्याय गर्दै गयो भने भारतले हाम्रा 10 बिघा, 50 बिघा, 100 बिघा जग्गा लुटेर केही पनि हुँदैन। किनभने हामी 1950 को असमान सन्धि हामी त्यो खारिज हुनुपर्छ भन्ने पक्षमा छौँ र संसारका नजरमा, संसारका रूपमा कानुनी लडाइँमा हामी अगाडि छौँ। हामीसँग भारतसँग कुनै पनि किसिमको कानुनी मुकाबिला गर्न संसारका राष्ट्रहरूका सामु साथी राखेर हामी लडाइँ गर्न सक्छौँ। र यदि भारतले यस्तै हरकत गर्दै गयो भने हाम्रो ग्रेटर नेपालको सपना चाँडै पुरा हुनेछ, यो कुरा हामीले बुझेका छौँ। त्यसैले भारतलाई हामी सन्तुलित व्यवहार गर्न चाहन्छौँ, भारतसँग हामी एउटा आत्मीय व्यवहार गर्न चाहन्छौँ, हाम्रो असल मित्र हो भारत भन्न चाहन्छौँ। तर भारतले जुन किसिमका हरकतहरू गर्दै आयो त्यो हामीले सहँदै आयौँ, तर अब हामी पचाउनेवाला छैनौँ। हामी प्रतिरोध गर्छौँ, नेपाली जनतालाई सङ्गठित गर्छौँ, नेपालको राज्य शक्तिलाई हामी दबाब दिन्छौँ र एउटा राष्ट्रवादी चरित्रको सरकार निर्माण गर्ने कुरादेखि लिएर राष्ट्रको स्वाधीनता कायम गर्ने सम्मको आन्दोलनको नेतृत्व अब हामी राष्ट्रवादी शक्तिहरूले मिलेर गर्छौँ भन्ने कुराको उद्घोष गर्दै हामीले साङ्केतिक रूपमा कार्यक्रम गरेका छौँ र यो पूर्ण रूपमा सफल भएको छ र यो भोलिका दिनमा घनीभूत रूपले अगाडि बढ्नेछ। यही कुरा राख्दै म नेपाली जनताको स्वाधीनता विरुद्ध, नेपालको राष्ट्रको अस्मिता विरुद्ध खेलवाड गर्ने भारतीय शासकवर्ग मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्दै मेरो भनाइ अन्त्य गर्छु।
गोर्खा सेना भएन भने आज राति हाम्रो नेपाली सुतेको भोलिपल्ट इन्डियन भए जस्तै आज इन्डियाको हातमा काश्मीर छ, भोलि पाकिस्तानको हातमा हुन्छ।
राष्ट्रिय एकता जिन्दाबाद, सीमा अतिक्रमण बन्द गर, सीमा अतिक्रमण बन्द गर, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय हस्तक्षेप बन्द गर, ग्रेटर नेपाल जिन्दाबाद, सुगौली सन्धि मान्दैनौ, सुगौली सन्धि मान्दैनौ,